पैसा आएको थाहा हुने, गयो कहाँ थाहा छैन, त्यस्तो पनि हुन्छ। तपाईँको बाउले दिएको पैसा हो यो मिलाउनलाई। एक दिनमा 540 लिटर डिजेल पेट्रोल युज गरेको छ। यो कस्तो खाले गाडी हो? यो ट्याङ्कर हो कि मेयर चढ्ने यो स्कर्पियो हो? पान सिस्टमले एक दिनमा 540 लिटर राख्यो भनेर भन्न मिल्छ? मिल्दैन। यो किसिमको ओहदामा भएको व्यक्तिले यो किसिमका जवाब दिन मिल्छ? मुसिकोट नगरपालिकामा आएर नराम्रो किसिमको व्यवहार गर्न पनि पछि पर्दैनौँ। तपाईँहरूले सरासर भ्रष्टाचार गर्नुभएको छ, तपाईँहरू भ्रष्टाचारी हो।
यो गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाको सार्वजनिक सुनवाई हो। उक्त सार्वजनिक सुनवाईमा तपाईहरू भ्रष्टाचारी हो, तपाईहरूले भ्रष्टाचार गर्नुभएको छ भनेर एकजना युवाले खुलेआम प्रमुख प्रशासकीय अधिकृत र मेयरलाई अगाडि राख्दै भनेका छन्। उहाँ युवाको दम र हिम्मतलाई मान्नै पर्छ। नेपाली जनताले अब यसै गरी खबरदारी गर्न जरुरी छ। यदि यसो नगरेको खण्डमा हाम्रो देश अझै पनि खोक्रो भएर जाने निश्चित भएको छ। उहाँ हुनुहुन्छ मुसिकोट नगरपालिका वडा नम्बर 1 का एकजना युवा हरि केसी भन्ने व्यक्ति हो। हरि केसीले अहिले जसरी त्यहाँ तपाईहरू भ्रष्टाचारी हो भनेर खुलेआम भन्नुभएको छ, त्यसै गरी भ्रष्टाचार गरेको प्रमाणित हुने ठाउँमा हामी नेपाली जनताले भन्ने र खबरदारी गर्न जरुरी छ। उहाँले भनेका केही कुराहरू त तपाईँले अगाडि सुनिसक्नु भएको छ र उहाँले धेरै लामो समयसम्म भन्नुभएको छ, धेरै कुराहरू राख्नुभएको छ। ती कुराहरूलाई म तपाईँहरू समक्ष छोटकरीमा राख्न चाहन्छु। उहाँले सर्वप्रथम के भन्नुभएको छ भने मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले चढ्ने स्कर्पियोले एक दिनमा 540 लिटर डिजेल खाएको छ। के यो स्कर्पियो हो कि ट्याङ्कर हो? ट्याङ्करले पनि 540 लिटर तेल खाँदैन। एउटा स्कर्पियोले एक दिनमा 60 देखि 80 लिटर तेल खाने क्षमता राख्दछ। हो, त्यति क्षमता राख्नेलाई अहिले 540 लिटर तेल खायो भनेर नेपाली जनतालाई उल्लु बनाउँदै नेपाली जनताको पैसा हिनामिना गर्न पाइन्छ? तपाईहरूको बाउको बिर्ता हो यो पैसा? तपाईहरूको पैसा हो? तपाईहरूको घरबाट ल्याएको पैसा हो? नेपाली जनताको पैसा हिनामिना गर्ने तपाईहरूले। त्यसैले फेरि पनि भन्छु, तपाईहरूले भ्रष्टाचार गर्नुभएको छ, तपाईहरू भ्रष्टाचारी हो। तपाईहरू भन्दै हुनुहुन्छ नगरपालिकाको पैसा कहाँ गयो हामीलाई थाहा छैन। अनि नगरपालिकामा आएको पैसा तपाईहरूलाई थाहा हुने र नगरपालिकाबाट पैसा कहाँ गयो भन्ने कुरा तपाईहरूलाई थाहा हुँदैन। तपाईहरूले कस्तो नगरपालिका सञ्चालन गर्नुभएको छ? नगरपालिकामा के विकास भइरहेको छ? तपाईहरूले विकास गर्नुभएको छ? झुलुङ्गे पुलका दुर्दशा तपाईहरूले हेर्नुभएको छ? हेर्नुभएको छैन। बाटोहरू अहिले बर्खामा पानी पर्दै गर्दा बर्खायाममा ट्र्याक्टर समेत चढ्न सक्दैन भनेपछि त्यहाँ साना गाडीहरू चढ्न सक्छन्, बसहरू चढ्न सक्छन्? कल्पना गर्न सक्नुहुन्छ? ट्र्याक्टर नाचेर त्यहाँबाट बाहिर निस्किने अवस्था छैन। तपाईहरूले विकास गर्न खोजेको के हो? तपाईहरूले नगरपालिका सञ्चालन गर्न सक्नु भएन कि भ्रष्टाचार गर्ने ध्याउन्नमा मात्रै तपाईहरूको ध्यान गयो भनेर उहाँले भन्नुभएको छ। मैले तपाईँलाई सर्टकटमा सुनाएँ, उहाँको धेरै 4-5 मिनट लामो कुराहरू रहेको छ। अब 753वटै पालिकाका नेपाली नागरिकहरूले, युवाहरूले यसै गरी कुरा उठाउन जरुरी छ। आफ्ना जनप्रतिनिधिहरूलाई खबरदारी गर्न जरुरी छ। यदि खबरदारी नगरेको खण्डमा यसै गरी भ्रष्टाचार हुने, भ्रष्टाचार मौलाउने निश्चित छ। यसरी भ्रष्टाचार गरेको थाहा पाउँदा पाउँदै पनि भ्रष्टाचारको विरुद्धमा नबोल्नु भनेको कायरपन हो, लाचारपन हो। त्यसैले तपाईँहरू कायर नबन्नुहोस्, लाचार नबन्नुहोस्। आफ्नो क्षेत्रमा भएका भ्रष्टाचार, व्यथिति, विसङ्गतिको विरुद्धमा आवाज उठाउने प्रयत्न गर्नुहोस्। सक्नुहुन्छ भने सामाजिक सञ्जाल प्रयोग गरेर हुन्छ, या त अन्य कुनै प्लेटफर्महरू प्रयोग गरेर हुन्छ, या त भौतिक रूपमै उपस्थिति जनाएर हुन्छ। तपाईँहरूले भ्रष्टाचारको विरुद्धमा, देशैभरि भएको भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने प्रयास गर्नुहोस्। यदि यो सक्नु हुँदैन भने तपाईँहरूले आफ्नो स्थानीय तहमा मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य यिनीहरूले गरेका व्यथिति विसङ्गतिका विरुद्धमा आवाज उठाउने प्रयास चाहिँ गर्नुहोस्। गुल्मी जिल्लाका मुसिकोट नगरपालिका वडा नम्बर 1 का युवा हरि केसीलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँको हिम्मत र दम तपाईँले देखिसक्नु भएको छ। यतिको हिम्मत चाहिँ तपाईँहरूले राख्नुपर्ने जरुरी देखिएको छ। उहाँलाई के भन्न मन छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आखिर कुलिङ पिरियड कृत्य काण्डमा रामहरि खतिवडा र सुरज कुमार दुरालाई यो सरकारले जोगाएरै छोड्यो होइन? यहाँ सरकार भन्ने शब्द उल्लेख गरिएको छ। हो, सरकार पक्षमा रहेका समितिमा 4 जना व्यक्ति थिए। हो, ती 4 जना व्यक्तिहरूले प्रतिपक्षमा रहेका 3 जना व्यक्तिहरूलाई हप्की दप्की गरेको, धम्की दिएको, तिमीहरूलाई सिद्ध्याइदिन्छौँ भन्ने जस्ता धम्की दिएको समितिमै रहेकी राप्रपाकी सांसद रोशनी कार्कीले पुष्टि गरेकी छिन्, भनेकी छिन्। उनी भन्छन्, आफूले चाहे जस्तो प्रतिवेदन तयार गर्न सकेनौँ, जनता समक्ष हामी माफी माग्न चाहन्छौँ।
ठुला राजनीतिक दलहरूको सत्ता र बहुमतको दम्बले हामीलाई टिक्नै दिएन। त्यो बहुमतको दम्बका कारण हामीले केही पनि गर्न सकेनौँ। हामी जनता समक्ष माफी माग्न चाहन्छौँ, तिमीहरूलाई सिद्ध्याइदिन्छौँ भनेर समितिमै रहेका व्यक्तिहरूले हामीहरूलाई धम्की समेत दिएका थिए, चुनौती दिएका थिए। तर हामीहरू त्यसमा सामना गर्दै लड्न तयार भयौँ, त्यो धम्कीबाट डराएनौँ। तर पनि हामीहरूले प्रतिवेदन तयार हामीले सोचे अनुसारको गर्न सकेनौँ भनेर सोही समितिमा रहेका व्यक्तिहरूले भनिरहेका छन्। भनेपछि सरकारकै दम्बका कारणले, सरकार पक्षमा रहेकै व्यक्तिहरूका दम्बका कारणले समिति सभापति रामहरि खतिवडा र समितिका सचिव सुरज कुमार दुरालाई सरकारले जोगाउन सफल भएको छ। ल बधाई छ। यस प्रतिवेदनले रामहरि खतिवडालाई नैतिक जिम्मेवार ठहर गरेको छ। यो नैतिक जिम्मेवार ठहर गर्दैमा म दोषी हो त? म दोषी हो भने कानुन बमोजिम सजाय भोग्न तयार छु, यदि मलाई दोषी देखाओस् भनेर रामहरि खतिवडाले उल्टो प्रतिप्रश्न गरिरहेका छन्। जो चोर उसैको ठुलो स्वर भने जस्तै यो संसदीय समितिले न ठेलाको न टुप्पाको प्रतिवेदन तयार गरेर जसरी कुलिङ पिरियडमा बाहेक भन्ने शब्द राखेर छेडखानी गरिएको थियो, त्यस्तै दोहोरो अर्थ लाग्ने शब्द यहाँ उल्लेख गरेर नैतिक जिम्मेवार ठहर गरेर अहिले यो प्रतिवेदनमा पनि दोधारे अर्थ लाग्ने शब्दहरू प्रयोग गरेको छ, जसमा रामहरि खतिवडालाई प्रतिप्रश्न गर्नको लागि सहयोग गरेको छ। यो समितिमा शङ्काको घेरामा रहेका 7 जना व्यक्ति छन्। एकजनालाई प्रत्यक्ष रूपमा यहाँ शङ्काको घेरामा राखिएको छैन, तर नेपाली जनताले घुमाउरो तरिकाले उनलाई पनि शङ्काको घेरामै ल्याउनु पर्ने बताइरहेका छन्। यस प्रतिवेदनले शङ्काको घेरामा राखेका 7 जना व्यक्तिहरू को को हुन् त? समिति सभापति रामहरि खतिवडा, मुख्य सचिव टेकनारायण अर्याल, कानुन सचिव उदयराज सापकोटा, प्रधानमन्त्री कार्यालयका कानुन सचिव फणिन्द्र गौतम, संसद सचिवालयका महासचिव पद्म पाण्डे, समितिका सचिव सुरज कुमार दुरा, यी 6 जनालाई यो प्रतिवेदनले शङ्काको घेरामा राखेको छ। तर यहाँ प्रधानमन्त्री कार्यालयका कानुन सचिव फणिन्द्र गौतम नै यसमा शङ्काको घेरामा रहेपछि प्रधानमन्त्रीलाई समेत शङ्काको घेरामा तान्न सक्ने नेपाली जनताले बताएका छन्। उनी पनि शङ्काको घेरामै रहेको बताइएको छ। भनेपछि यी 7 जनालाई शङ्काको घेरामा राखेर मात्रै हुँदैन, राजसभाका सांसदले नामै तोक्नुपर्छ, नामै किटान गर्नुपर्छ भनेर त्यहाँ भन्दै गर्दा सत्ता पक्षका 4 जना व्यक्तिहरूले नाम किटान गर्नु हुँदैन भनेर त्यहाँ विवाद गरेको र राजसभाका सांसदले अडान नछोडेपछि प्रतिवेदन लेखन कार्यमा केही ढिलाइ पनि भएको थियो र उनकै सहमतिमा माओवादीका सांसद माधव सापकोटा पनि आएर उनलाई सहमति जनाएका थिए। त्यस्तै राप्रपाकी सांसद रोशनी कार्कीले पनि त्यहाँ सहमति जनाएकी थिइन्। 3 जना एक ढिक्का भएपछि उनीहरू प्रतिवेदन लेख्न त तयार भए, तर घुमाउरो तरिकाले उनीहरूलाई नैतिक जिम्मेवार ठहर गर्दै प्रतिवेदन न ठेलाको न टुप्पाको पेश गरेको छ। यस्तो खालको प्रतिवेदनले जसले कृत्य गरेको हो त्यस्तो कृत्य गर्ने व्यक्तिलाई आगामी दिनमा फेरि अन्य कानुनहरूमा पनि कृत्य गर्ने मनोबल बढाइदिएको छ। यसबाट ठुला राजनीतिक दलहरूको सत्ता र उनीहरूको बहुमतको दम्बका कारणले कति प्रभाव पर्दो रहेछ, उनीहरूको पावर पहुँच कहाँसम्म रहेछ भन्ने कुरो प्रष्ट हुन्छ। जहाँ कि संसदीय समिति बन्दा समेत निष्पक्ष रूपमा प्रतिवेदन तयार गर्न सकिँदैन भनेपछि यिनीहरूको हालीमुहाली कहाँसम्म छ भन्ने कुरो प्रमाणित भएन त। र यो कुलिङ पिरियडको काण्ड थाहा नपाएका व्यक्तिहरूलाई केही स्मरण गराउँ। कुलिङ पिरियड काण्ड भनेको के हो भने निजामती कर्मचारीले, कुनै पनि निजामती कर्मचारीले राजीनामा दिन्छ या त ऊ स्वतः अवकाश प्राप्त गर्छ भने उसले 2 वर्षसम्म कुनै पनि संवैधानिक परिषद वा त सरकारले नियुक्त गर्ने ठाउँहरूमा नियुक्ति खान पाउने छैन। यसको मतलब 2 वर्षसम्म ऊ तटस्थ बस्ने, ऊ बसिसकेपछि 2 वर्षभित्रमा उसको पावर पहुँच, राजनीतिक पावर पहुँच हुन्छ, त्यो लिङ्क सबै टुट्छ र उसले फेरि संवैधानिक नियुक्तिहरू खान पाउँदैन भन्ने हो। यो कानुनमा चाहिँ एउटा उपधारा थपेर संवैधानिक परिषद र सरकारले नियुक्त गर्ने अन्य परिषद बाहेक भन्ने पछाडिबाट बाहेक राखिदिएपछि अब ती संवैधानिक परिषद र सरकारले नियुक्त गर्ने ठाउँहरू बाहेककामा 2 वर्षीय कुलिङ पिरियड लागू हुनेछ भनेर यहाँ उल्लेख गरिएको थियो। जसमा कुलिङ पिरियड राखिएको थियो त्यसैमा बाहेक भन्ने शब्द राखेर त्यो कुलिङ पिरियडको मर्म विपरीत गएको थियो र मर्मलाई समेत कुल्चने काम गरेको थियो। हो त्यसैमा संसदीय समिति गठन भएर 21 दिनभित्र प्रतिवेदन तयार गर्नुपर्ने थियो र त्यो प्रतिवेदन तयार गरेर अहिले संसदका सभामुखलाई समेत बुझाइसकिएको अवस्था छ। यो प्रतिवेदन ठेला न टुप्पाको तयार भएको छ। यसमा तपाईँको धारणा के छ, आफ्नो विचार कमेन्ट गर्नुहोला। दुर्गा प्रसाई भन्नुहुन्छ, राजाहरूको घाँटी काटिएका इतिहास त धेरै छन्, अब नेपालबाट नेताहरूको समेत घाँटी काटिएको इतिहास लेखिनेछ। यो सुनौ।
भएको छ। एउटा कुरा यिनीहरूले के भने भनेदेखि नि, राजालाई काटेको इतिहास छ भने कि नेपालबाट सुरु हुन्छ नेता काटेको इतिहास।
हो, यो भिडियो अलि पहिलेको हो, तर दुर्गा प्रसाईलाई हिजो अस्ति मात्रै उच्च अदालत पाटनले धरौटीमा रिहा गर्न आदेश दिइसकेको छ। रिहा भएपछि म राजसंस्था फर्काएरै छोड्छु, राजसंस्था फर्काउनकै लागि म अगाडि बढेको हुँ, म फर्काएरै छोड्ने हो भनेर दुर्गा प्रसाईले पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै बताइसक्नु भएको छ। भनेपछि यो नेताहरूको घाँटी काटिएको इतिहास नेपालबाटै सुरु हुनेछ भनेर उनले राजा फर्काउने अभियानको क्रममा जुन आन्दोलन गर्दै गर्दा भनेको शब्द हो, उनले फेरि आन्दोलन गर्छु, म अगाडि बढ्छु भनेर भनिसक्नु भएको छ। भनेपछि यो कुरा असम्भव छैन, सम्भव हुन सक्छ। के दुर्गा प्रसाईले भनेको कुरा सम्भव होला त? तपाईँलाई के लाग्छ? अब फेरि सम्भव नहोला पनि भन्न सकिँदैन। नेपालमै दरबारभित्र त्यत्रो सुरक्षा भएको ठाउँमा राजाको परिवार वंश नै नाश गर्ने गरी हत्याकाण्ड मचिएको इतिहास नेपालमै दर्ज भएको छ। 2058 जेठ 19 गते दरबारभित्र राजा वीरेन्द्रको वंशनाश जसरी गरियो, हत्याकाण्ड जसरी मचाइयो, त्यसै गरी नेपालमा नेताहरूको हकमा पनि त्यो कुरा लागू नहोला भन्न सकिँदैन। तर दुर्गा प्रसाईले यो भन्नु चाहिँ मलाई अलिकति गलत नै हो कि जस्तो लाग्छ। यिनीहरू यदि गलत नै छन्, यिनीहरूलाई मन पराएका छैनन्, राजा ल्याउन नै चाहेका छन् भने राजसंस्था सडकबाट फर्काउन सकिन्छ। भोट परिवर्तन गरेर, संविधान संशोधन गरेर, अर्को नयाँ संविधान लेखेर त्यो 47 सालको संविधानलाई बिउताएर जसरी भए पनि राजसंस्था पुनर्स्थापना गर्न त सकिन्छ। त्यसरी पुनर्स्थापना गर्नतर्फ लाग्नुपर्छ। नेताहरूको घाँटी नै काटिदिन्छौँ भन्ने खालका अभिव्यक्ति चाहिँ अलिकति अराजक नै भयो कि। जनताको आक्रोश हेर्दै गर्दा जनताहरूबाट आउने भनेको प्रतिक्रिया पनि यही हो। अनि ठुला गुन्डा नाइकेहरूलाई समातियो काठमाडौँमा आज भनेर समाचार आउँदै गर्दा समाचारको मुनि यी त साना गुन्डा हुन्, ठुला गुन्डा त माथि राज्य सत्तामा बसिरहेका छन्, तिनीहरूलाई त समात्ने होइन घाँटी नै छप्काउनुपर्छ, फाँसीमा चढाउनुपर्छ भन्ने खालका कमेन्टहरू कमेन्ट बक्समा देखिन्छन्। अनि जन्मदिनको शुभकामना दिँदै गर्दा त्यहाँ हार्दिक श्रद्धाञ्जली भनेर लेखिन्छन्। यसो किन भइरहेको छ त? नेपाली जनताको मर्म र भावना विपरीत गएर अहिलेका दलहरूले काम गरिरहेका छन्। जसरी अहिलेका ठुला भनिएका दलहरूले काम गरिरहेका छन्, तिनै दलहरूको कामका कारणले अहिले राजसंस्थावादी दलहरू जुर्मुराएका हुन्, राजसंस्थावादी नेताहरू जुर्मुराएका हुन्, जनताहरू जुर्मुराएका हुन्। यहाँ जनतालाई राजसंस्था चाहिएको होइन, जनतालाई त यी ठुला दलहरूको विकल्प चाहिएको हो। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ खनाल, विद्या भण्डारी यस्ता ठुल्ठुला नेताहरूको उनीहरूले विकल्प खोजिरहेका छन्। त्यही विकल्पको स्वरूप हेरिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह, ज्ञानेन्द्र शाह नभए उनका नाति हृदयेन्द्र शाह हो। हृदयेन्द्र शाहले जुम्लामा गएर बनाएको एउटा भ्लगले यी ठुला भनिएका दलहरूका ठुला नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ, ढ्याङ्ग्रो बजाइदिएको छ। भनेपछि यो व्यवस्था ढल्न र राजसंस्था या त अन्य कुनै तन्त्र आउन नेपालमा धेरै समय लाग्ने छैन भन्ने कुरो यहाँबाट प्रष्ट भइसकेको छ। यसमा तपाईँको धारणा के छ? दुर्गा प्रसाईले नेताहरूको घाँटी काटेको इतिहास अब नेपालबाट सुरु हुन्छ भन्दै गर्दा के यो सुरु होला त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। कानुन मन्त्री अजय चौरासियाले नेपालमा बहुविवाह गर्न पाउने कानुन आउँदैछ भन्ने कुरा भ्रमपूर्ण रहेको भन्दै केही कुरा राख्नुभएको छ। उहाँले भन्नुभएको छ, श्रीमानले श्रीमतीसँग ढाँटेर, श्रीमतीले श्रीमानसँग ढाँटेर अन्यत्रै गएर सम्बन्ध राखेर उनीहरूबाट बच्चा जन्मियो भने त्यो बच्चाको हकहितका लागि उसले पाउने प्रमाणको लागि जस्तै जन्मदर्ता प्रमाणपत्र, नागरिकता प्रमाणपत्र, ती प्रमाणहरू सहजै प्राप्त गरोस् भन्ने हिसाबले हामीहरूले कानुन संशोधन गर्दैछौँ, मस्यौदा तयार गरेका छौँ। त्यो मस्यौदामा कुनै गलत अर्थ लाग्ने शब्द त्यहाँ रहेका छन् भने त्यसलाई हामीले मेटाउने, निमिट्यान नपार्ने र पुनर्लेखन गर्ने कार्य पनि अगाडि बढाउनेछौँ। त्यसमा हामीहरूलाई तपाईँहरूले साथ समर्थन गर्नुपर्छ। र अर्को कानुन हामीहरूले के गराउँदैछौँ भने जस्तै श्रीमानले यताको श्रीमतीलाई ढाँटेर अन्यत्र गएर सम्बन्ध राखेर यसरी बच्चा जन्मिएको खण्डमा यतातर्फको श्रीमतीलाई हामीले उपयुक्त क्षतिपूर्ति भरपाई गर्ने कानुन पनि निर्माण गर्दैछौँ। यतापट्टिको कानुन जस्तै उसले गलत काम गर्छ भने उसको श्रीमतीलाई बाँच्नको लागि सेवा सुविधा उसबाट भरपाई गराउनु पर्ने क्षतिपूर्ति के हो त्यो हामीले भरपाई गर्ने कानुनहरू निर्माण गर्दैछौँ भनेर भन्नुभएको छ। उहाँको कुरा सारमा यही छ। उहाँको कुरा सुन्नै पर्छ भने एकपल्ट यता साइडमा सुनौ है त।
यो महिला कानुनसँग सरोकार राख्ने सबै महिलाहरू, पत्रकार साथीहरू, एउटा मसौदा तयार भएको छ। त्यसमा बहुविवाहको कुरा छैन। गलत सम्बन्धबाट, अब गलतै भनौँ, पुरुषले महिलालाई ढाँट्ने, महिलाले पुरुषलाई ढाँटेको सम्बन्धबाट गर्भबाट बच्चा गर्भ रहन गएको अवस्थामा त्यो बच्चाको लागि, त्यो बाल अधिकारको लागि त्यो कानुनमा संशोधन भएको छ। त्यो संशोधनले अथवा त्यो संशोधन गर्नु नपर्ने हो भने त्यो पनि हटाइदिन्छौँ हामी। र महिलासँग ढाँटेर पुरुषले सम्बन्ध गरेको मात्रै होइन, महिलाले पनि पुरुषसँग ढाँटेर सम्बन्ध गर्यो भने दुवै कारवाहीको भागी हुने कानुन हुँदैछ। किनभने दुईटाको मन नभएर त कुनै काम हुँदैन। त्यसकारण अब यो बहुविवाहलाई निस्तेज पार्नको लागि जसरी पुरुषलाई कारवाही गर्ने व्यवस्था छ त्यस्तै महिलालाई पनि कारवाही हुन्छ। अब रह्यो त्यो बच्चाको अधिकारको कुरा, उसको त केही गल्ती छैन नि, बाबुआमाले गल्ती गर्यो, उसलाई कति सजाय दिने, उसको हक नाता कायम गर्ने कि नगर्ने, त्यो महिलाको लागि पुरुषले नै ढाँटेर गरेको छ भने त्यो महिलाको लागि क्षतिपूर्ति भराउने कि नभराउने, पर्याप्त क्षतिपूर्ति भराउने व्यवस्था संशोधनको लागि गएको छ। बहुविवाहलाई प्रोत्साहन गर्ने, हाम्रो घरमा छोरीबेटी छैन अनि हामीले यस्तो कानुन लगेर महिलालाई भोलि गाह्रो हुने गरी कानुन लगिदिन्छौँ, त्यो शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो पनि हामी संशोधन गर्दैछौँ।
अब यहाँ मन्त्रीले भनेको कुरा र मिडियामा आएको कुरा यहाँ टोटल्ली फरक सुनिएको जस्तो लागेको होला, तर केही हदसम्म फरक भए पनि केही हद चाहिँ यहाँ ठिक भनिएको छ। मिडियाहरूमा आएका कुराहरू सत्य पनि हुन सक्छन्। अब यसरी बुझौँ, एउटा बच्चा जन्मियो भने त्यसले चाहिँ जन्मदर्ता नागरिकता प्रमाणपत्र पाउँदै गर्दा बुबा आमाको दर्ज भनेको ती दुईजनाको पाउने हो। ती दुईजनाको बुबा आमाको दर्ज पायो भने बच्चाले बुबा आमा भनिसकेपछि उनीहरू त श्रीमान श्रीमती भइसके त। श्रीमान श्रीमती बन्नको लागि कसैले रोकछेक गर्यो त? गरेन। अर्को विवाह सहजै गर्न पाउने भए सहजै गरेपछि उनीहरूलाई यतापट्टि क्षतिपूर्ति मात्रै तिरेर उनीहरूलाई कैद सजाय हुने भएन। दोहोरो अर्थ यहीँनिर लाग्यो के मन्त्रीज्यू, तपाईँले दोहोरो अर्थ लागेका शब्दहरू हामी हटाउँछौँ पनि भन्नुभयो, यसलाई चाहिँ हटाउने कि नहटाउने त? श्रीमान श्रीमती अब यता बच्चाको हकबाट बनिसकेपछि उनीहरूलाई श्रीमान श्रीमती बन्न अर्को विवाह गर्न कसैले रोकछेक गर्यो त? गरेन नि। त्यसैले तपाईहरुले यस्ता कानुनहरू संशोधन गर्न जरुरी छ, मिलाउनु होला। तपाईहरुले अहिले मस्यौदा मात्रै तयार गर्नुभएको छ, त्यो मस्यौदालाई फेरि पुनर्लेखन गरेर समितिमा पठाउनु होला, प्रतिनिधि सभामा पठाउनु होला, राष्ट्रिय सभामा पठाउनु होला, राष्ट्रपति समक्ष पठाएर त्यसलाई तोक लगाएर एउटा राम्रो र गतिलो नेपाली जनताको हक हितका लागि हुने कानुन निर्माण गरेर तपाईहरुले नेपाली जनता समक्ष पेश गर्न जरुरी छ। यो तपाईहरुको नैतिकता र तपाईहरुको जिम्मेवारीको कुरा पनि हो। यसमा दर्शकहरूको धारणा के छ? मैले अगाडि भनेको ठाउँमा दुईतिरबाट जसरी पनि प्रोत्साहन गरेको जस्तो देखियो कि देखिएन त? तपाईलाई के लाग्छ? आफ्नो विचार जस्ता जस्तै कमेन्ट गर्नुहोला। साथीहरू नमस्ते। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ कहिले पनि नसुध्रिने भए। एउटा प्रसङ्ग म तपाईँलाई यहाँ जोड्न चाहन्छु। म आज त्रिवीको बिबिएस सेक्टरको इक्जाम गर्न गएको थिएँ, पानी परिरहेको थियो। बिहानै पसलबाट नयाँ छाता किनेर लगेको, यो छाता मैले पाएँ लास्टमा। भनेपछि नयाँ छाता कसले उडाइदियो। यो छाताको कुरा होइन, यो नैतिकताको कुरा यहाँ उठ्छ क्या। हामी त ब्याचलर अधिकृत लेभलको मान्छे हो नि त। हामीले सरकारी जागिर खाँदै गर्दा अधिकृतमा हामीले दिन पाउँछौँ क्या। अधिकृत लेभलको मान्छे हो हामीहरू। अधिकृत लेभलको मान्छेले यसरी जाबो एउटा छाता उठाइदिने अरू कसैको होइन। मैले मेरो छाता उठाएको मलाई कति पनि दुःख लागेको छैन, किनकि एउटा 300को छाता जाँदैमा मलाई केही हुने होइन। र मैले चाहेका बखत एउटा छाता होइन हजारवटा छाता म वितरण गर्न सक्छु क्या, कसैलाई चाह्यो भने। त्यतिको क्षमता मसँग छ। यो मेरो घमण्ड होइन, यहाँ नैतिकताको कुरा तपाईँहरूलाई सिकाउन खोजेको हो। तुलसीपुरमा रहेको राप्ती बबई क्याम्पसमा म जसरी इक्जाम गर्न गएँ त्यति बेला इक्जाम गरिसकेपछि छाता लिएर जसरी बाहिर आएँ र त्यो माथि बिल्डिङको रेलिङमा राखिएको छाता अलिकति उता साइडमा हेर्ने बित्तिकै यताबाट आँखा झिमिक माल गायब भने जस्तै अब यो छाता राखेर चाहिँ ऊ छाता उठाइसकेको अवस्था थियो। भनेपछि हामी ब्याचलर अधिकृत त पढ्यौँ, ब्याचलर अधिकृत लेभलको त भयौँ, तर अधिकृत लेभलको हुँदै गर्दा हामीले सिकेको नैतिकता यही हो त? हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सुध्रिने भनेको कहिले? जे छ त्यसैमा रमाउन सिक्नुपर्छ क्या। अनि अर्काको लिएर कति दिन पुग्छ त? त्यसले पुग्छ त? बढी धानेछ भने ल दुईवटा बर्खा धान्ला अरे, ल दुईवटा बर्खा धानेर पुग्छ त तपाईँलाई? तपाईँको जिन्दगी दुई बर्खा मात्रै हो त? होइन, पक्कै पनि। त्यसैले मान्छेहरू नैतिकवान हुन सिकौँ। हामी ब्याचलर अधिकृत लेभलको मान्छे, अधिकृतसम्मको तहको मान्छेले यस्तो गरेको झन् अलिकति सुहाएन। तपाईँहरू बच्चा हुनुहुँदैन, तपाईँहरू सानो बालक होइन, सम्झाउनु पर्दैन तपाईँहरूलाई, हामीहरूलाई सम्झाउनु पर्दैन। के गर्दा कस्तो हुन्छ भन्ने कुरा हामीले जानेका छौँ, बुझेका छौँ। यत्रो वर्ष पढ्यौँ, लेख्यौँ, केही कुरा सिक्यौँ, केही कुरा भोग्यौँ, त्यस कारणले पो हामी यति अधिकृत लेभलमा आएको हो। यदि यो हामीले सिकेका थिएनौँ, जानेका थिएनौँ, बुझेका थिएनौँ भने त हामी यो लेभलमा आउँदै आउने थिएनौँ। त्यो भएर यहाँ प्रश्न उठ्छ नैतिकताको। नैतिकता, मान्छेसँग नैतिकता गुम्यो भने, नैतिकहीन मान्छे भयो भने त्यसमा केही लाग्दैन, त्यसलाई केही गर्न सकिन्न। त्यही भएर यो सामान्य सामान्य विषयवस्तुले ठुलो पाठ सिकाएको छ क्या। यो सामान्य कुरा देख्ने बेला त सामान्य हो नि त, 200-300को कुरा, 200-300ले के हुन्छ त? मान्छे मर्छ त? म त त्यस्ता हजारवटा वितरण गरिदिन सक्छु, मेरो त्यो घमण्ड होइन, मसँग त्यति क्षमता छ वितरण गर्न चाहेको खण्डमा। तर नैतिकताको कुरा त चाहिएला नि। अधिकृत लेभलको मान्छेले यस्तो गर्न सुहाएन है केटा हो। अनि म पनि त्यो राप्ती बबे क्याम्पसमै पढ्ने विद्यार्थी हो। राप्ती बबे क्याम्पसकै विद्यार्थी हुनुहुन्छ या त्यहाँ तीनवटा विद्यालयका छन्, गोर्खा, ज्ञानज्योति र राप्ती बबे क्याम्पसको। र यी तीनवटा विद्यालयबाट एउटा जसले उठाइदिनु भयो, ल तपाईँलाई शुभकामना छ। त्यो बर्खाले, त्यो छाताले तपाईँलाई एउटा बर्खा होइन, दुईवटा बर्खा होइन, जिन्दगीभरि पुगोस्, मेरो शुभकामना छ। केही छैन, छाता हराएकोमा दुःख व्यक्त गरेको होइन, यहाँ नैतिकताको प्रश्न उठ्यो र तपाईँहरूलाई अधिकृत लेभलको मान्छेले यस्तो गर्न सुहाएन भन्न मात्रै खोजेको हो। यसमा दर्शकहरूको धारणा के छ? नैतिकता भन्ने मान्छेमा हुनुपर्छ कि हुँदैन? र ब्याचलर अधिकृत लेभलको मान्छेले यस्तो गर्नु के जायज हो त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।